Welcome छ हजुरहरूलाई रेजिना भ्लगमा। अनि न्यू डे न्यू भ्लगमा चाहिँ आज चाहिँ बाइकबाट भ्लग लिइरहेको छु। अनि आजको सुरुवात चाहिँ भोलि भाइ घर जानु लाग्छ, यता हो पसल। भोलि भाइ घर जानु लाग्छ, गाउँ जानु लाग्छ। अनि बिहेमा स्पेसल अङ्कलको बिहेमा जानु लाग्छ, म चाहिँ जानु पाइनँ। अनि अब हिजो थाहा भएन घरबाट मम्मीले भोलि नै आउनुपर्छ, आउनु मिलेन भनेकोले चाहिँ यतैबाट हिँड्नु न। अनि भोलि नै आउनु भनेको हुनाले चाहिँ रोहनले चाहिँ अब घरमा मम्मीले के के सामान सपिङ गर्नको लागि के के अर्डर दिनुभएको रहेछ। अनि त्यही भएर हामी के के सामानहरू किन्नु जाँदैछौँ साथीहरू। ल आज भाइले के के किन्छ
Shopping, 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 shopping.
अनि कहाँ जान्छु भनेर म तपाईँहरूलाई सब अपडेट दिने नै छु। अनि म चाहिँ आउन पाइनँ, अहिले नै सबैजनालाई भन्छु, यही भ्लग कसले हेर्नुहुन्छ उहाँहरूलाई सबैजनालाई भन्छु। अनि बाबु पनि आउनु पाउँदैन है, बाबु मामा घर जानु पाउँदैन है, तिमी जानु पाउँछ कि पाउँदैन मामा घर जाने? बाबुलाई थाहा छैन ऊ जाने भनिरहेको छ, तर हामी जानु पाएनौँ। किन भन्दाखेरि त अब बाबु स्कुल राख्नु थालेको, अब छुट्याउनु मिलेन नि त, अब एकचोटि दसैँमा हो। साथीहरू म तपाईँहरूसँग अहिले एकैचोटि एकछिनमा भेटेछु, अहिले एकछिन अफ गरिदिएँ। हेलो, आज कति दिनपछि भेट भयो तपाईँसँग मेरो?
त्यही त, के लिनु? कुर्ता किन्न?
यतिकै होइन, म किन भन्दा यहाँ खाजा खानु आएको, भाइ भोलि गाउँ जान्छ।
को को
अनि काकाको छोरा मेरो भाइ आइहाल्नु मेरो भ्लगमा। आज दिदीसँग पनि भेट भयो कति दिनपछि। यहाँ कुर्ता किनिराख्नु भएको छ, मलाई एउटा टप्स किनिदिनु त चलेन, कर्सेट किनिदिनु त एउटा। के भयो त नि त्यत्रो बेकारी मान्छे रहेछ, गिफ्ट दिए भयो त नि। म काकी त हो नि, किनिदिनु। यहाँ आउँदै चाहिँ कुर्ता
म त यहाँ हौ, यो बहिनीलाई किन्न।
कुर्ता हेर्नु हुँदैछ। अनि मैले यसो हेर्नु पऱ्यो,
म नभए कुर्ता यहाँ कोट त्यही त, सर्ट लगाएर हिँड्ने मान्छेले।
कोटा लाउँछ रे, कोटा लगाएको यसले।
त्यही त किनिदिनु त, तपाईँले किनिदिएको भनेर लाएर पो
खै त्यो जुत्ता कुरो
के त
हिँडिहाल्छु कि।
त्यहाँ मरौँ, त्यहाँ म
राम्रो राम्रो रहेछ, यो नि राम्रो लाग्यो।
ए ल ल्याउने ल्याऊ भर्खर
तपाईँ यहीँ आउनुहुन्छ सधैँ किन्नुलाई? उहाँदेखि उहाँ त कि त्यही त हो, एक्लै आउनु भयो? साथीहरू अलिअलि किनमेल गरिसक्यौँ। मैले अगाडि चाहिँ भिडियो बनाइनँ किनकि मलाई यस्तो मान्छेहरू धेरै भएको बेलामा अनकम्फर्टेबल हुन्छ नि त, त्यही भएर मैले भिडियो लिइनँ। अहिले म यस्तो खुल्ला खुल्ला भएको ठाउँमा चाहिँ भिडियो लिइरहेको छु, अगाडि भिडियो लिइनँ। अनि खाजा पनि केही खाएको थिएन, अनि खाऊँ न भनेर चाहिँ अनि हामी खाजा खानु आएको। हामीसँग को को हुनुहुन्छ भन्दाखेरि अब रोहन त चिनि नै हाल्नुभयो। अर्को मेरो भ्लगमा देखा पर्नु भएको चाहिँ मेरो देवर बाबु है, देवर बाबु, देवर भाइ मेरो साथमा मेरो भ्लगमा देखा पर्नु भएको छ साथीहरू।
कसले दियो?
कतिजनाले चिन्नुहुन्छ चिन्नुहुन्न कमेन्ट गर्नु मेरो देवर बाबुलाई।
खाने
अनि सायद चिन्नुहुन्छ होला भ्लग हेर्नुहुने म्याक्सिममले काठमाडौँतिर पनि हुनुहुन्छ। गर्मी छ को खाए ल, सरी मेरो होइन, म त फ्यान्टै रोहन, म एउटै फ्यान्टा भएको।
भाइको रे, भाइको मगाने कुन खाने? अर्को दुइटा फ्यान्टा भन्नु, अर्को दुइटा फ्यान्टा भन्नु।
हेलो भाइ, हाई। अनि त्यहाँ भाइले यता के के किन्ने ठाउँमा चाहिँ म त्यति भिडियो लिइनँ साथीहरू। Regina Shrestha 123 subscribe गर ल, खोजी खोजी ओके।
चलाएर खाने यो कोके खाने रे, चिसो त खानु हुँदैन।
त्यहाँ होइन, त्यही खाने अरे भाइले।
अब यहाँ बस ल, म बोक, बाबु बोक, बाबु बोक, यता यता बस, ल यता बस,
अनि यहाँ बस्छ नि बाबु त। भाइलाई मेरो भ्लगमा welcome छ।
ल ल ए समातेन, बोक छ, चिसो छ,
अनि फ्यान्टा म चाहिँ तपाईँले फ्यान्टा भने
चिसो कि छैन?
के खाने भने,
यो खायो, यो
के खाने भने
दादा पछि यो खाने कि के खाने? त्यो खाने
खाऊ तैँले
यो खाने,
बाउको
खाऊ
यो त्यही दिए नै हुन्छ, म दिएर आउँछु। जबरजस्ती मैले भ्लग लिँदाखेरि अब तपाईँहरूसँग बोल्दा बोल्दै मैले कोकला फ्यान्टा भनेको छु, खाएँ ल फ्यान्टै भयो नि।
त्यो जानु के खाने?
ससेज देखाइरहेको थियो क्या हाम्रो।
को नि किन बोडो लगाइरहेको यस्तो बोडो मान्छे
भोलि त्यतिखेर पुगिसकिन्छ होला सायद।
भाइ चाहिँ भोलि जाँदैछ, राम्रोसँग जानु। अब मेरो भ्लग हेर्नुहुने उताबाट घरतिर हेर्नुहुनेले चाहिँ म किन आएन भनेर नसोध्नु, अब त्यस्तै हो, बाबु सानो छ, टाढोको बाटो होइन
यहाँ बस न।
अरू लिएर जान्छ।
कोही कोहीहरूले चाहिँ दिदी पनि गयो भने भ्लग आउँथ्यो।
चलो चलो चलो, बाबुसँग
भन्थ्यो।
त्यो बाहिर जानलाई तयार दे।
एकछिन।
साथीहरू के खाएको? को खा त्यो पिरो हो कि खाने? ल म यो राखिदिन्छु, यो राखिदिउँ, राखिदिउँ। कुन खाने? यो त पिरो खान त, पिरो। यो चाहिँ यम्मी छ। राखिदिउँ
मजा आउँछ कि?
ल।
तिमी
तपाईँलाई कस्तो रातो राखेको
के पिरो पिरो खाने मान्छेले पिरो खाने।
खाइ ल।
अहिले हामी भाडा खाने।
तर त्यो त भएन नि,
के
त्यो डेलिसियस मिट
त भइहाल्यो नि।
यो पनि खाने।
तपाईँ त्यो चिज खाऊ न आमा पहिला।
दाइले पनि भ्लगमा आउनु भएको छ। को को मिठो आउनु थाल्यो
साथीहरू, तपाईँहरूले को कसले मोमोभन्दा धेरै रस खानुहुन्छ कमेन्ट गर्नु है। हामी जस्तै को को हुनुहुन्छ यहाँ? भाइ उहाँले पनि अनि उहाँ बाबुले पनि।
भेनाले।
त्यही त, कसरी कमेन्ट गर्नु है साथीहरू। यहाँ मोमोभन्दा बेसी रस चाहिँ कसले खानुहुन्छ है? यसरी रस सरी राखेर खानुको मजै छुट्टै छ नि त। साथीहरू, मेरो ज्यान मात्रै नलागेको हो कि म यति खल्ती छु, हेर्नु न, यति खल्ती छु, मेरो ज्यान मात्रै नलागेको हो कि। खानु त म खान्छु, कतिले त खाना नदिकन राख्यो भनेर। आइज न है, आइज न रोहन, आइज न, आइज न। सबैले खाएर सकिसकेर बाहिर गइसके, म चाहिँ खाएको खाएकै छु भनेपछि म कति खल्ती छु हेर्नु न। ज्यान मात्रै नलागेको हो, म कम बलियो छु। अनि यो फेरि होटलमा गएपछि चाहिँ रस त जति पनि थपेर खानु पाइयो, मोमो पो थपेर खानु पाएन, रस त पाइयो नि।
अब आउनुहुन्छ,
एक बोतलमा सकिसक्यो।
अब आउनुहुन्छ।
खाँदा गाह्रो भयो,
ल अहिले कता झर्नुहुन्छ अहिले?
खाना गाह्रो भयो क्या। झोल नखाने मोमो खानु
ममा झोल
भेना कता? यो चाहिँ बाबुलाई छुट्याएको
चर्को
लास्ट खा, कोक खा, कोक। यो चाहिँ बाबुलाई छुट्याएको मोमो हो क्या। यो कसले खाने?
चुरोट खानु हुँदैछ नि त।
बाई, म सकिनँ साथीहरू, म एकछिन अफ गरेँ ल। हामी खाजासाजा खाएर चाहिँ हामी यहाँ वा के अरे रक्सी सपमा आएको छौँ। किन आउनु आएको भन्नु ठान्नु होला, खानु आएको होइन। हामी चाहिँ यहाँ राहुल भाइलाई यस्तो बाटो परेर भेट्नु आएको।
के छ थाहा हुन्छ नि होइन?
अनि मौसम त आज कस्तो रातो देखिरहेको छ। अप्पालाई भन न, अप्पालाई, मामालाई भन, म त रुवाल के राहुल मामालाई, राहुल काकालाई उता हो। अनि हेर्नु न, मेरो कपालै रातो देखिरहेको छ हेर्दा यहाँ। ओ हेर्न यहाँ, त्यहाँ राख। अझै आयो क्या। अनि माथि रातो भएर होला मेरो यहाँ रातै देखिरहेको छ। अनि हामी चाहिँ यहाँ राहुल भाइको होइन, अनि यसो सब बाटो परेर छिरौँ भनेर आएको हामी। अनि किनमेल लगभग लगभग सकिसक्यो होला, यसको
तपाईँको डस्टबिन हो कि
सकिसक्यो किनमेल। के किनेन मैले, के पनि पठाएन। अब यस्तै हो, के पठाउनु होइन? के चाहियो मम्मी तपाईँहरूलाई होइन? के पठाउनु तपाईँहरूलाई होइन? अब एकचोटि दसैँमा लिएर आउँछ तपाईँको छोरीले के के खानेकुरा, के लिएर आउनु यहाँ हुन्छ बाबु चाहिँ बुल चुलबुल।
कुन चिप्स? चिप्स खानु हुँदैन, चिप्स खानु हुँदैन, चिप्स खानुहुन्न। सुहायो उता अप्पालाई भन्छ।
गाडी हाने।
म साथी गफ गफ गरिराख्नु भएको छ, म के मोबाइल देखाएर बसिरहने, कराएर बसिरहने होइन। ल अब एकैचोटि घर पुगेर भेट्छु होला सायद।
A few moments later.
साथीहरू फाइनली म चाहिँ घर आइपुगिसकेँ। ल घर आएर पनि यहाँ मैले ड्रेस चेन्ज गरेर बाबुलाई पनि ड्रेस चेन्ज गरिसकेँ। अनि बाबुको गोजीमा चाहिँ यहाँ दुईवटा चक्लेट रहेछ होइन। अनि बाबुले चाहिँ एउटा बाबुलाई एउटा आउतालाई भनेर भन्दैछ। यो लोभी कम्ता साथीहरू त्यही हो। अनि मैले धेरै त्यस्तो भिडियो त धेरै लिएन किनकि बाबुसँग थिएँ म। अनि त्यही त अब मोबाइलहरू मलाई भन्दैछु त, म तपाईँलाई भन्दैछु त अनकम्फर्टेबल हुन्छ, भ्लगर मान्छे अनकम्फर्टेबल भएर हुन्छ भनेर त कतिजनाले क्वेसन मनमा लाग्ला, तर मलाई चाहिँ अझै पनि हुन्छ एक वर्षपछि। अहिले तिमी पनि अहिले हाल नि त। अनि त्यसपछि यस्तै हो साथीहरू, आजको भिडियो के कस्तो लाग्यो। अनि भाइलाई भोलि बिहान जाँदैछ, शुभ यात्रा, राम्रोसँग जानु बाइकमा
के गरेको ज्यादा त्यस्तो के गरेको? ला के हो, के लाग्यो?
मोबाइलमा। अनि भाइ चाहिँ बाइकमा गइरहेछ, राम्रोसँग जानु। अनि त्यही हो, अब एकचोटि अहिले जेठ असार साउन अन्तिम भदौतिर आउँछ होला सायद, धान सान रोपेर आउनु लाग्यो, आउँछ धान सान भनेर। अनि ल आजको भिडियो त्यस्तै भयो। Do not forget like, comment, share and subscribe my YouTube फ्यामिलीहरू।
पर्दैन।
Love you all, bye bye.
mobile धऱ्यो, अप्पाको मोबाइल धऱ्यो।
अनि बिहेमा किन नआएको भनेर क्वेसन धेरै क्वेसन नगर्नु होला।
बाबुलाई किन फालेको? ल मैले टिभी अन गर ल।
बिहेमा चाहिँ अब बाबु स्कुल पठाउनु थालेको कारणले चाहिँ म बिहेमा आउन पाइनँ। अब म एकैचोटि दसैँमा आउँछु, सबैसँग भेट्छु होइन। अब बाबुलाई स्कुल भर्ना नगरे भए त म सायद आउन सक्थेँ। 100%मा 90% म स्योर हुन्थेँ होइन। 10% चाहिँ अब घरबाट के सल्लाह हुन्छ त्यही अनुसार हुन्थ्यो। अब बाबुले स्कुल पठाउनु थालेपछि त म अब त 100मा त 1% पनि छैन नि त म आउनु पर्ने, किनकि बाबु त अब स्कुल पठाएर बानी बिग्रियो भने त पछिसम्म बिग्रिन्छ नि त। अनि त्यही भएर चाहिँ अब बानी भइरहेको त जान्छु स्कुल जान्छु भनेर खुसी भइरहेछ भने छुटाउनु मिलेन, त्यही भएर चाहिँ म बिहेमा आउनु पाइनँ। अब सबैजनाले बुझिदिनु होला भन्दै अनि अङ्कललाई पनि ह्याप्पी म्यारिड लाइफ यहीँबाट। अनि मम्मीहरू सबैजना चाहिँ बिहेमा रमाइलो समाइलो गर्नु, रमाइलो इन्जोय लिनु।
टिभी अन गर्छ।
अनि बुनुलाई पनि राम्रोसँग जाऊ, केही पठाउन पाइनँ कसैलाई केही पनि होइन। अब के पठाउनु होइन, अब पहिले पो सबै कुरा आफूसँग छ पठाउँथ्यो, अहिले आफूसँग केही छैन, पठाउन पाइनँ।
के होला जान्छ
ल अनि बुनुले कपाल स्टोर गर्ने क्रिम भनिरहेको थियो, अब त बिर्स्यो, माथि राखेको थिएँ मैले होइन, माथि दराजमाथि राखेको थिएँ मैले, बिर्स्यो। नरिसाउ, दसैँमा कोही आउने मान्छे छ भने नयाँ किनेर पठाइदिन्छु, त्यो सेकेन्ड ह्यान्ड के युज गर्छु, युज गरेको के चलाउँछु भनेर म चाहिँ नयाँ किनेर पठाइदिन्छु होइन। अनि त्यहाँ अनि नरिसाउ, अनि केही पठाएन भने नरिसाउनु कोही पनि होइन। अनि अब के भन्नु, यस्तै हो। मम्मी बुवाहरूले पनि आश गर्ला नि, रोहन आयो ठुले के पठायो भनेर कसैले पनि आश नगर्नु है, प्याक्चीले पनि आश नगर्नु है केही पनि। एकैचोटि दिदी नै दसैँमा आउँछ, दिदी र यो बाबु छोरो, यो छुच्चो छोरो आउँछ, यो छुच्चो नाति आउँछ है।
कुद्दै भरपुर भित्र मैले।
Bye bye, love you all.